कति माया लाउँछ र तिम्रो।
अट्याचमेन्ट हो गया ना, ल।
Bye bye. Video बनाउने नातिनी कहाँ गयो? ए पूनम लड्की, ए लम्बी खम्बी इधर आ। उसले पनि लास्टै सपोर्ट गरे हो, so thank you so much.
हो, आफ्नो हातले चलाएको हो।
म त ढाक्छु। लास्ट साथीहरू नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि आजको मेरो थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु भइसक्यो होला साथीहरू। अब के चाहिँ थाहा पाइसक्ने भन्नुभयो त, म त के भन्ने भने म त मेरो रियाक्सन देखेर तपाईँहरूलाई पनि कति हाँस उठ्छ होला। एकैछिनमा हाँसे जस्तो गर्छु, एकैछिनमा रोए जस्तो गर्छु। सिधा कुरा भन्न पर्दाखेरि चाहिँ साथीहरू आज चाहिँ पूनम सुरक्षाहरू चाहिँ उनीहरू चाहिँ अब अर्को राइडमा निक्लिँदैछन् होइन। अब हाम्रो अस्तिको मुस्ताङ राइड फाल्दै थियो, त्यो मुस्ताङ राइड सकेर चाहिँ आज चाहिँ केटीहरू अर्को पश्चिम राइड निक्लिनेवाला छन्। उनीहरू चाहिँ कहाँ रारा तालसम्म पुग्नेवाला छन्। हेरौँ उनीहरूलाई कति टाइम लाग्छ, कति दिन लाग्छ होइन। सो अनि म र भाइरस चाहिँ आज हामी घर फर्क्यौँ।
तिमी नजानुको कारण चाहिँ के हो?
म नजानुको कारण चाहिँ साथीहरू मेरो बाइकले अलिक नधान्ला पनि जान्छ।
बाइकले धान्छ, तिमी नजानुको कारण के हो? अर्को कारण,
के अर्को कारण थियो
इसका बुढ़ा बुढ़ा बुढ़ा, इसका बुढ़ा
अर्को कारण देऊ न छिटो।
घन्टी
बुढा
बुढ़ा आयो।
बुढा। अरे यार म उता के भन्छ रारा राइड नजाने भनेर पो भाइरसलाई बोलाएको हो त। अनि भाइरस आएर चाहिँ म नगएको हो त।
होइन,
अनि के बोले कि त अहिले
यसले
15 दिन हो गया ना, 10-15 दिन हो गया ना, बुढ़ा को नहीं मिला।
टिङ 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 टिङ।
होइन गाइस, उसले चाहिँ अब मुस्ताङ राइड गइहाल्यो, अब एउटा
तेरा भी अब बोल दूंगी अभी।
तिमीहरू केक खान जाने हो
एक्सपिरियन्स भयो, अब चाहिँ म रेस्ट गर्छु भनेर चाहिँ एकैचोटि धेरै लामो गर्दाखेरि त मान्छे आत्तिन्छ नि त फेरि फर्स्ट टाइम त।
कटिङ मास कटिङ कर करके ये पूरे हात
अनि मेरो चाहिँ फर्स्ट राइड छ साथीहरू। उनीहरू भनेको हिँडिरहने, उनीहरूलाई बानी पनि हुन्छ, तर पनि मलाई चाहिँ लास्टै अहिले हेर्नु है यस्तो कहिले भएको थिएन, यस्तो गलेछु म, यस्तो गलेछु तपाईँहरूलाई भन्न सकिन्न साथीहरू।
6 बजेदेखि अचम्म उभिएको। आज मेरो काकाको बिहान बिहान बिहानतिर आएको
अब भ्लग अन गरिसकेपछि त म त हा हि हि गरी नै हाल्छु होइन। सो गाइस त्यही हो, आज केटीहरू जाँदैछन्। अनि आज चाहिँ उनीहरू दुईजना मात्र छैनन्, आज चाहिँ अरू राइडरहरू पनि छन्। जुन कुन कुन ठाउँको छ, काठमाडौँबाट मात्र हो सबैजना।
अँ, काठमाडौँबाट 3 जना आउँछ।
काठमाडौँबाट 3जना केटीहरू आउँदैछन् होइन। उनीहरू टोटल 5जना चाहिँ पश्चिम राइड निक्लिन आँटेको छ। सो त्यही भएर चाहिँ अब आज चाहिँ भाइरस र म जानु लागेको। अनि अब भाइरस हिजै आएको होइन। अनि भाइरसलाई चाहिँ मैले बोलाएको, ए यस्तो झ्याझ्या झुझु नगरेर तिमीहरू उता जाऊ, यिनीहरूले ल्याङ ल्याङ गर्छन्, ए चिमर्छन्, हेर्नु न साथीहरू। अनि त्यही हो साथीहरू, अब म चाहिँ रारा राइड नजाने भनेर चाहिँ घर फर्किन। अब अस्ति आउँदा पो पुनमसँग आएँ, साथी आएँ, साथी सँगसँगै रमाइलो भयो। फर्किँदाखेरि एक्लै त मलाई विरक्त लाग्छ नि त साथीहरू, त्यही भएर चाहिँ फर्किँदा चाहिँ बुढाबुढीसँगै फर्किने भनेर चाहिँ मैले भाइरसलाई बोलाएको। भाइरस पोखरा आउनुको कारण चाहिँ त्यही हो साथीहरू। ल जाऊ न, यिनीहरू त के साह्रो बसेको, राति 4 बजीदेखि जान्छु भनेका, मैले यिनीहरूलाई राति 5 बजी उठाउन पनि आएका भरे त होइन होइन भरे जाने भरे जाने भन्दा नि 11 बजिसक्यो। यिनीहरूलाई खेदाइहालौँ भनेको, उसकै घरदेखि उसैलाई खेदाउँ भनेको, जाँदै जाँदैन। फाइनली साथीहरू अहिले चाहिँ सुरक्षाको घरमा लेडी राइडरहरूको चाहिँ इन्ट्री भइसकेको छ। ल ल ल उठौँ उठौँ, यता यता, ल सबैजना छिटो लु, यता यता पछाडि आऊँ पछाडि। ल तिमी चाहिँ किन आएकी?
ल पछाडि
तिमी पनि राइडर हो र? दिदी नरिसाइस्यु आइस्यु, हजुर त राइडर हो।
एकचोटिले माफ गरिदिन्छु है त, एकचोटिले मात्र माफ गरिदिन्छु है त,
ए हस् हजुर।
अबबाट यस्तो नगर है,
अब म त के बोल्ने बोल्ने बनाइदिएँ।
फेरि नाच्दिउँला।
अब उल्लो उही त्यो नाच्दा प्लिज एकचोटि सबैलाई देखाइदिनु न प्लिज।
हुन्न, यो त अलि बेइज्जती गर्छ।
यस्तो अघि यस्तो नाच्यो कि
हुन्न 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 हुन्न,
ल साथीहरू अहिले सबैजना आइसक्नु भइसकेको छ होइन। अब धेरैजनाले चाहिँ चिन्नु पनि हुन्छ होला उहाँहरूलाई चाहिँ होइन।
अडियन्स बस्न आएको
यता हाम्रो आन्टी पनि ए के पो भन्नु लाग्यो यहाँ तरामै भयो। यो उसले नि एकचोटिले म्याप के दिन्छु ले भनेर यहाँ सबै भुलि गयो भनेको। अब यहाँनिर सुरक्षा र पुनमलाई त अलरेडी योभन्दा अगाडि अगाडि देखिरहनु भएको छ, अनि हाम्रो आन्टीलाई पनि देखिरहनु भएको छ। आज चाहिँ हाम्रो यहाँनिर लेडी राइडरहरूलाई सबैले आफ्नो आफ्नो परिचय आफै आफै दियो है। आउनु यहाँ ल सही पाल्लै पाल्लै
नमस्कार, मेरो नाम गोमा दर्जी।
गोमा दर्जी। ल भनौँ ल तपाईँबाट रोशनीबाट ल।
मलाई त कस्तो बोल्ने लाज लाग्यो कि कताबाट सुरु गर्नु।
हाई, मेरो नाम चाहिँ सुस्मिता अधिकारी।
है अलिक सुनेन होला।
अय्या के हो ड्याम ड्याम हान्छ।
ल
त्यस्तो त नबजाइदिउँ न।
लु यहाँ परिचय दिउँ
हेलो, मेरो चाहिँ रोशनी।
ल
यता।
मलाई बोल्नै आउँदैन
राइडर रोशनी भन्नुपर्छ न अलिकति। राइडर, राइडर रोशनी।
अब मलाई यसरी बोलाउ न।
कसरी बोलाउने?
Rider number
Hello everyone, it's me rider Roshni.
मजाले।
So तिमी नजाने भयो नत्र भने रिग्रेट हुन्छ तिमीलाई। हेर है, जम्मै नत्र अझै पनि अप्सन छ है, हामी बाइक पछाडि हालेर लान पनि रेडी हो नि फेरि।
अब पछि चाहिँ हामीलाई होइन, यो बेबोको डिसिजन हो, रिग्रेट हुन्न क्या। आउने यता ल तपाईँको भन्नु यहाँ।
ल जाऊ।
विजय साई।
सब लजाउँछ क्या।
विजय साई, विजय साई।
ल उहाँको भयो। तपाईँ आउनु।
म आइसकेँ होइन।
फेरि यहाँ मजाले सुन्ने गरी भन्नु पर्यो। ल भन्नु।
मेरो नाम चाहिँ सुस्मिता अधिकारी। मलाई चाहिँ बोल्न अलिक धेरै लाज लाग्छ, ऊ चाहिँ अलिक धेरै बोल्छ। मेरो साटो उसले बोलिदिन्छ है।
म चाहिँ म त सबैभन्दा खतरा हो जस्तो लाग्यो। अहिले त यिनीहरू राइडरहरू भन्दा नि म त खत्रै मान्छे हो जस्तो लागिसक्यो।
अब ओरिजिनल नाम भन्छु। मेरो चाहिँ भ्लगर गिनी छ, सबजनाले सब्सक्राइब गरिदिनु बेबोको सब्सक्राइबरहरू।
हो ल साथीहरू,
होइन?
अनि साथीहरू अब चाहिँ अहिले यिनीहरू चाहिँ होइन तिनजना चाहिँ काठमाडौँबाट आउनु भएको छ। अनि सुरक्षा र पुनम त अब भयो थाहा भइहाल्यो तपाईँहरूलाई। उनीहरू पाँचजना चाहिँ राराको राइडको लागि निक्लिने बाला छन् आज होइन। सो तपाईँहरूले चाहिँ उनीहरूको भ्लगमा चाहिँ रारा राइडको भ्लगहरू हेर्न सक्नुहुन्छ साथीहरू है। साथीहरू जिन्दगीको गरेरमा घर जाने मान्छेलाई पनि स्वागत। ठिकै छ, म त इज्जत पाउँदा त किन नलिने हो र, म त लिइदिने हो।
किनभने बेबोको आज
ल इज्जत थप्नु Side please.
बेबोको आज आखिरी दिन। ल लगाइदिनु भयो मम्मीले यो।
नै खुसी। ल धन्यवाद, धेरै धेरै धन्यवाद मेरो प्यारो आन्टी। फेरि फेरि आउँछु म ल, नबिर्सिनु नि फेरि।
एभ्री के भन्छ
त्यही बुझ्यौँ हामीले त्यही हो। ल साथीहरू यहाँनिर चाहिँ सबैजना अब म त भर्खर भर्खर राइडर हुन लागेको भइ पनि सकेको छैन, जस एक राइड चाहिँ हान्यो होइन। यहाँ चाहिँ अब आज जहाँ जाने राइडरहरूको लागि चाहिँ सबैलाई चाहिँ यहाँ सम्मान गर्दैछ, किनभने उनीहरू यहाँ धेरै पछि आइरहेको छ नि त। सायद अब कतिजनाको त फर्स्ट टाइम पनि हुनसक्छ, उनीहरू चाहिँ जान्छन्। सो आन्टीले चाहिँ यहाँ सबैजनाको स्वागत गर्दै हुनुहुन्छ है। मेरो त यहाँ सम्मान भइसकेको छ साथीहरू, देखि नै हाल्नुभयो। ल ल ल, ए के हो के हो भाइरस सबै राइडर केटीहरूको लागि चाहिँ साथीहरू उनीहरूलाई चाहिँ रारा राइडको लागि शुभ यात्रा भन्दै स्वागत गर्यो। अनि हामी बुढाबुढीलाई चाहिँ घर जानको लागि चाहिँ शुभ यात्रा, सबैले सम्मान पाइयो। ठिक छ, खुसी छौँ हामी है। ल एकचोटि सबैजना एकचोटि आम त यहाँ मेरो फ्रेममा कृपया।
कृपया हामी पनि आइरहेका छौँ।
ल गाइस, अब
सम्पूर्ण लेडी राइडरहरूलाई म यहाँनिर आमन्त्रणा निमन्त्रणा गर्न चाहन्छु। कृपया सम्पूर्ण सबैजना मेरो यहाँनिर क्यामेरामा आइदिनु होला। धन्यवाद। ए पूनम लड्की, ए लम्बी खम्बी, इधर आ, जल्दी इधर इधर आ, मेरे ब्लॉग पे आ। अब मैं बोलने वाला हूँ सब लोगों को झन्डै कङ्ग्रेचुलेसन क्या। ल सबैजनालाई हाम्रो राइडर राइडमा निक्लिने हाम्रो सम्पूर्ण लेडी राइडरहरूलाई धेरै धेरै शुभकामना यो हाम्रो रारा राइडको। हल्ला गर, 1 2 3 भन्छ नि, ठुलो हल्ला गर है। 1 2 3। ल काम भयो। ल जाऊ जाऊ, तिमीहरू यहाँ धेरै मलाई देखेर रिस उठिसक्यो। ल बाई बाई, ल सबैजना जाऊ, छिटो छिटो जाऊ, यहाँ म देख्न सकिनँ, मलाई आरिस लाग्यो। ल बाई बाई।
जाऊ है।
ल स्पेसल्ली यता आउन तिमी चाहिँ अलिकति यसरी। अब साथीहरू होइन फेरि भन्यो भने लजाउँछिन् कि, त्यही भएर त अलग्गै छ समातेर।
अँ
अब यत्रो दिन कति धेरै सपोर्ट गरी माया गरी त तपाईँहरूले देखिरहनु भयो।
मैले केही पनि सपोर्ट माया गरेन।
अब फेरि तिमी चुप लाग्यो, एकछिन तिमी चुप लाग्ने हो क्या। सो अब उनीहरू चाहिँ अब अर्को राइड निक्लिँदैछन्। अब म चाहिँ आजबाट घर फर्किनु पर्ने हुन्छ। यत्रो दिन यस्तो मायाले घरमा राखी मलाई माया गरी यताउता डुलाई कहाँ कहाँ लगी पुरै, मैले नसकेको कुरा पनि उसले चाहिँ होइन एकदमै हुन्छ नि यस्तो मोटिभेट गरेर मैले सकेँ क्या साथीहरू।
ओके, त्यो एट्याचमेन्ट भयो होइन। तिमी आफ्नो हिम्मतले सक्यो गाइस, मैले केही गरेँ होइन, उसले आफ्नो हातले चलाएको, आफ्नो हातले चलाएको हो।
मैले नि गरेँ, तर उसले पनि लास्टै सपोर्ट गरे हो। So thank you so much.
ल हस्, ल बाई बाई।
राम्रो एकदमै मोज गरेर हो है।
ल रोइन, रुन आएको बिचरा, नरौ नरौ, बिचरा रोइदियो नि। ल नरौ, ल के हुँदैन, अर्को पछि भेटिहाल्ला, फेरि मुस्ताङ जाम्ला। अब मुस्ताङ है, अब मनाङ जाम्ला है। भयो आमै नि हाम्रो बेबता, नरौ, के हुँदैन। देख एट्याचमेन्ट हो गया ना। के हुँदैन के, thank you.
कति माया लाउँछ र तिम्रो।
लौ न नि बिचरा, कुछ नहीं होगा।
मैं भी रोज आऊंगी अभी।
हाँ ना, मुझे भी रोने का मन कर रहा है। भागो भागो,
तुम लोग मत रो, तुम लोग जाओ, अच्छे से जाओ, बाई बाई।
नरौ ल ल नरौ नरौ, भयो ल जाऊ।
ल रुन, म भित्र भाग्छु, मलाई लाज हुन्छ, यिनीहरूले देख्छन्, म त भाग्छु। तिमी चाहिँ के सोच भएर उभिएको नि पछाडि? त्यो साथीहरू केटीहरू मस्का लाथे, केटीहरू पनि निक्लेर गयो। अब उनीहरूको राइड आजबाट चाहिँ स्टार्ट भयो, नयाँ नयाँ राइड होइन। अब म त कस्तो चित्त दुखेको, मतलब म जानु नपाएर चित्त दुखेको होइन, हुन्छ नि। म चाहिँ सुरक्षाले जति पनि गर्यो आजसम्म, जुन दिनदेखि म घरदेखि निक्लेँ त्यहाँदेखि आजसम्म जति पनि मेरो लागि गर्यो त्यो मेरो उसको लागि केही होइन। उसले चाहिँ भन्छ मैले केही गरेको होइन, सबै तिमीले गरेको हो, तिमीले आफूले गरेको हो भन्छ। तर उसले जति पनि गर्यो त्यो मेरो लागि एकदमै ठुलो थियो होइन। अब आज गयो भने कस्तो हुन्छ नि, कस्तो नराम्रो लाग्यो क्या, अब एक्लै भए जस्तो भएको क्या। अब के छैन साथीहरू, अब हामी पनि लाग्न पर्ने हुन्छ है। सो फेरि पनि कस्तो नराम्रो देखेको हो, रुँदा त कसलाई राम्रो देख्छ र चिया। म त फेरि रुँदा नि हाँस्न चाहिँ छोड्दिनँ है साथीहरू, हाँस्नु त मेरो खुन खुनमा नसा नसामा लेखेको छ हाँस्नु चाहिँ होइन। अब केटीहरू पनि गयो, उनीहरूको यात्रा पनि एकदमै बबाल होस्। हजुरहरूले चाहिँ उनीहरूको रारा राइड चाहिँ उनीहरूको च्यानलबाट चाहिँ हेर्न सक्नुहुन्छ है। साथीहरू अब चाहिँ म पनि रेडी भएर चाहिँ लाग्नुपर्ने हुन्छ यहाँबाट। फेरि पनि thank you so much dear Suraksha. छोरीहरू पनि गए, केटीहरू पनि सबै गए, अब हामी पनि जाने हो।
सबै गए, अब त सुनो हुने भयो भाइ। ल ल, फेरि फेरि नै आऊ आन्टीलाई सम्झेर।
हस् हुन्छ ल, अब हामी पनि जानुपर्ने हुन्छ साथीहरू। खै केटीहरू गएको यहाँ सुन्नै भयो, के भयो भयो। ल आन्टी जान्छौँ ल, बिस्तारै बिस्तारै जानुपर्छ ल।
ल बाई बाई, ल शुभयात्रा, राम्रोसँग जाऊ, फेरि फेरि नै आऊ, आन्टीलाई सम्झ्यौ ल।
ल फेरि फेरि भेट्नुपर्छ। हुन्छ हस् ल, हस् ल, जानु पर्यो अब। ल साथीहरू लाग्ने हो अब हामी। साथीहरू अब हामी चाहिँ लागेको घरतिर आजबाट। Bye bye Pokhara. साथीहरू हामी चाहिँ यो तालघरे भन्ने ठाउँ रहेछ, भर्खरै सोधेको तालघरे भन्ने ठाउँ, यहाँ बस न। साथीहरू गर्मी भन्नु जाने यस्तो गर्मी छ, यस्तो गर्मी छ, आमामामा मरेको जुनी हुने है। साथीहरू अब हामी त आज ढिलो पनि हिँड्यो, अलिक 10 बजीतिर हिँडेको भए चाहिँ हामी अलिकति बेलैमा चाहिँ हामी होटलसम्म पुग्थ्यौँ होइन। तर आज अलिक ढिलो भयो, फेरि यस्तो भयो नि त, केटीहरूलाई बिदाई गरेर मात्र नि हामी चाहिँ निक्लिने भन्ने सोचेँ मैले। केटीहरूलाई बिदाई गर्दा गर्दा 12-1 बज्यो, 1 बजे हिँड्यो के अरे पोखराबाट। अस्ति हामी धरानबाट पुनम र म आउँदाखेरि जुन होटलमा बसेको थियौँ, आज फर्किँदा पनि त्यही होटलमा बस्ने हिसाबले निक्लेको। होटल पुग्दा पुग्दा 6-7 बज्ला जस्तो छ, एक्लै खाएँ।
ल ल ल ल।
अनि सबै खाइसक्नु आँट्यो तिमीले, तिम्रो लागि पनि किन न अर्को नि?
म खाँदैन। ए बोल्दै थियो र पो यसो हल्का सहयोग गरेको।
खानेकुरामा त सहयोग हुँदैन त। साथीहरू हामी चाहिँ आउँदा आउँदै बाटोमा लास्टै भोक लागेको अवस्था। अहिले बजेको छ, कति बजेको छ? 3:30 भएको छ। 3:30 बजे चाहिँ हामी यहाँ खाना खाँदैछौँ होइन। खाना खाएर टन्न भएर हिँड्न पर्ने हुन्छ। ला ला आज त कुन बेला पुग्छ नि थाहा छैन, तर भोक लागेको चाहिँ चट्ट लगाएर खाना खानु पर्ने हुन्छ है। सो आज चाहिँ हामीले अलमल अलमल गरिरहने टाइम छैन, त्यही भएर चाहिँ हामी चाहिँ फटाफट खाना खान्छौँ है। अनि त्यसपछि फेरि फटाक्क लागिहाल्न पर्ने हुन्छ। मासु भात खाँदैछ मेरो बुढा, खुसीले त हेर्नु गदगद। म चाहिँ भेज खाएकोमा आजकल भेज खाने भएकी छु। खाएँ ल। रास खाना खाएर साथीहरू हामी चाहिँ लाग्यौँ अब है। हामी चाहिँ आज अम्लेखगञ्ज गएर बस्न पर्ने हुन्छ। अनि अब यहाँदेखि ओभर टाइम लाग्नेवाला छ हामीलाई। सो त्यही भएर हामी चाहिँ अब यहाँदेखि नन स्टप लाग्न पर्ने हुन्छ। ल let's go बुढा, let's go.
ल साथीहरू, अहिले चाहिँ हामी टक्क यो खै के चितवन जिल्ला होला के के हो यो, यहाँ आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ किन रोकेको भन्दाखेरि चाहिँ ठिक्क मेरो भ्लग हाल्ने टाइम भयो नि त, 5 बजे टक्क यहाँ चाहिँ त्यही भएर रोकेको। मेरो बुढीको चाहिँ जिउ दुखेर पाप भइरहेछ अरे। के गरेको? यो एक्सर्साइज गर्ने टाइम हो यो? आमामामामामा। ए आमामामा, के हो के हो?
1 2 1 2। कसम म त बसेर मर्नु आँट्यो त हौ।
तर यस्तो हो नि त साथीहरू, यहाँ हेर्नु न, एउटा झोला हामीले पठाइसकेको छौँ होइन, र पनि हेर्नु न यहाँ त्यति नै। अनि बान्दा ओर्दा बिचरा ठाउँ अब यतिमा दुईजना बस्नुपर्ने।
मेरो विचारमा पछाडि बस्नुभन्दा बरु कुदाउने फाइदा है। कुदाउने खासै गल्दैन क्या, पछाडि बस्ने त अर मर्छ त हौ।
गल्दैन नि।
म त तिग्रा छेपारी दुखेर यहाँ पसिना आइसक्यो त।
है गाह्रो भएर छ।
अझै 2-2.5 घन्टा लाग्छ,
के लाग्छ अरे?
अझै 2.5 घन्टा जति लाग्छ। 5, 6, 7, 8 बजेसम्म चाहिँ
सुनिन्छ खोलामा।
बोल्ने शक्ति छैन। 8 बजेसम्म चाहिँ पुगिन्छ कि साथीहरू?
ल साथीहरू, 8 बजेभन्दा छिटै पुगिन्छ है।
हेरौँ
ल साथीहरू, किनभने अझ बाटो चाहिँ सिधै छ, त्यस्तो अफरोड आयो भने मात्र ढिलो हो क्या, नत्र यस्तोमा त यार 80 90 80 90 कुदिहालिन्छ, पुगिहाल्छ नि एकैछिनमा है। जाउँ ल।
साथीहरू, फाइनली अहिले हामी चाहिँ होटल पनि आइसक्यौँ होइन। मलाई चाहिँ यस्तो गर्मी महिनामा पनि मलाई चाहिँ जाडो भएको अवस्था भन्नुहुन्छ भने साथीहरू, यस्तो भिज्यो यस्तो भिज्यो, पानी परेर पानी परेर होइन। फेरि यस्तो भयो क्या, ऱ्याङकोट एउटा मात्र थियो, मेरो मात्र थियो। अनि पानी पर्दा पर्दै पर्न थालेपछि चाहिँ अनि भाइरसलाई मेरो ऱ्याङकोट लाउन दिएँ। अनि म चाहिँ हेलमेट लाएर अनि म चाहिँ भिज्दै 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 आएको। म त यति जाडो भएर त, यति जाडो भएर त जे होस् जसो तसो आइपुग्यो। फेरि आएको, फेरि रुम बुक गरेको थिएन साथीहरू, पाप धन्न धन्न रुम चाहिँ पायो, सानो रुम भए पनि पाएको छ, ठिकै छ होइन। सो साथीहरू आउने बित्तिकै देख्न सक्नुहुन्छ मेरो ब्याग त भिजेर ल्याफ्याक्क परेर छ, ल्याफ्याक्क परिरहेछ। रेनकोटहरू यता सुकाइयो होइन, एउटा ज्याकेट यता सुकाइएको छ, यता लथ्रालिङ्ग भत्रा गोल भएको छ। ल साथीहरू त्यही हो, अब जाडो भएर पापै भएको छ। कति हामी 8 बजे आइपुगेको थियौँ होला, त्यही पनि ठिक छ। अहिले चाहिँ म नुहाइधुवाइ गरेर फ्रेस पनि भइसकेँ। यस्तो हिलो उछिटेको थियो मेरो ढाँडभरि, यस्तो हिलो उछिटेको थियो घिन लाग्दो, यस्तो कुरै छोडिदिनु साथीहरू। अब त्यही हो साथीहरू, खाना अर्डर गरेको छ, खाना खानुपर्ने हुन्छ। अनि त्यसपछि त रेस्टको त के कुरै छोडिदिनु, भ्लग एडिटिङ गर्नुपर्ने त हे भगवान्, मरेको जुनी पाप, मेरो पाप भएको छ साथीहरू। केटीहरू कहाँ पुगे, सुरक्षाहरूको आज राइड कहाँ पुग्यो कुनै थाहा छैन, उनीहरूलाई नै कल गरेर यसो हाल खबर पुछ्नुपर्ने हुन्छ साथीहरू। गुड मर्निङ साथीहरू, गुड मर्निङ भन।
Good morning.
So साथीहरू आज चाहिँ नेक्स्ट डे अनि हामी चाहिँ छौँ होटलमै। अब यहाँनिर खाजासाजा खाएर चाहिँ हामी चाहिँ जान पर्ने हुन्छ घरतिर है। आज त ननस्टप जानु नि, आज जतिसक्दो छिटो पुग्न पर्छ है। बुझ्यौ? समझ में आया? समझ में आया? आया भन न।
शाम होने से पहले हम पहुंचूंगा।
बुढा चाहिँ यहाँनिर फटाफट खाजा हालिदिनुहुन्छ। मेरो बुढाले पुरी लिनुभएको छ, पुरी खाने हो। अब भाइरस लिनुहुन्छ, पछि पछि म पनि लिन्छु। के लिँदैछौ? अन्डा। अन्डा नखाने? अर्को पनि बुढीको पख ल्याऊ। फलफुल खाने?
यो त मनपर्छ नि त।
मेवा पनि मनपर्छ?
अरूहरू हालिदिनु के होला?
सबै खनाइदेऊ न। ल साथीहरू म पनि अब आफ्नो लागि लिन्छु, बुढाले त आफ्नो लागि लिइहाल्नुभयो। बुढीलाई माया गरेन हेला गऱ्यो, बोकेर नि गइसक्यो।
अब चाहिँ मेरो बुढीको पालो छ, खाऊ नौवटा खाऊ ल, नौवटा खाऊ।
हजुर नौवटा? नौवटा चाहिँ कसले खान सक्छ हौ? एउटा मात्र खान्छु नि।
एउटा मात्र खाएको?
चपक के अरे चटक चटक भन्न यहाँ हेर्नु न।
चटक्क। ए अबै सब्जी बबाल छ। परोठा खाँदैनौ? परोठा
त्यो खान्न मलाई यो मिठो लाग्छ।
किन? परोठा पनि दामी हुन्छ त नि।
त्यो यो भित्र, त्यसको भित्र आलु सालु तरकारी छैन क्या।
होइन होला, यहाँ पनि रहेछ त।
ओ यसको नाम त पौवा कि के अरे कि, यो चाहिँ मलाई लास्टै मिठो लाग्छ।
चिउरा भुटेको यो
खै थाहा छैन।
चाहिँ हाले खाले गर्ने।
यो चाहिँ मलाई धेरै मिठो लाग्छ।
ल खाऊ। Welcome welcome, बैठो।
कति भारी छ नि कुर्सी, अस्ति त भन्छ भने लाज लागेर सुरक्षाले सबै ल्याइदिएको।
किन? ल साथीहरू, अब चाहिँ हामी छ खाजा खानुपर्ने हुन्छ है। के भन्न चाहन्छु?
के भन्न चाहन्न, खाऊ अब।
खाइदिउँ? आयो, आइसकेको।
त्यत्रो रास रास खाएर नै हो।
स्विमिङ नखेल्ने?
स्विमिङ पुल त थियो, तर भने यस्तो भयो क्या,
के भयो?
हिजो राति हामी स्विमिङ खेल्न पर्थ्यो, तर राति चाहिँ पुरा पानीमा भिजेर आएको थियौँ अनि चिसो लाग्छ भनेर राति स्विमिङ खेल्न। अब अहिले खाजा खाइहाल्यौँ, ढिलो हुन्छ अहिले, हतार छ लु, अब आमा पोखरीमा गएर स्विमिङ खेल्ने होइन।
जाउँ ल।
सो साथीहरू अब अहिले चाहिँ हामी होटलबाट निक्लेको, भाइ जस्तो बाइक झिक्नु जानुभएको छ, म त्यहाँ चेकआउट गर्नुपर्ने हुन्छ है। ल है साथीहरू, लाग्यो अम्लेखगञ्जबाट हामी चाहिँ अहिले 10:30 बजे निक्लेका छौँ। हेरौँ धरान कति बजे पुग्छौँ है। म भयो बुढा, म के गरेको तिमी चाहिँ? ओइ ओइ लडायौ, के गरेको? ए साथीहरू भेट गर्नुपर्छ बाटोमा है। सो साथीहरू अहिले चाहिँ हामी यहाँनिर चप्पुर, मलाई त्यही भएर टिप्पर ट्र्याक्टर देखेपछि रिस उठ्छ, घन्ध्राङ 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 गर्छ, केही सुनिँदैन जस्तो लाग्छ।
तिम्रो बोलीले सक्दैन क्या यिनीहरूले जित्न, तिम्रो बोलीले उयो भइरहेको। बोल न त।
साथीहरू हामी चाहिँ आज मैले चपुर भन्ने ठाउँमा आइपुगेको छौँ होइन। अनि यहाँनिर हामी खान लाग्छौँ गन्नाको जुस। जति यता यता आउँदै गयो त्यति गर्मी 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 हुँदैछ नि। अघिसम्म त एकदमै शीतल मौसम थियो, मजा आइरहेको थियो, मजा है।
ल्याउ बेबी।
अब बेबी
केटाहरूले मलाई सुन्यो भने माया।
बस अलिक यता आऊ, वर आएर बस, चेस गरौँ, अलिक नजिक आऊ न।
25।
अनि चेस गन्नाको जुस, वा
गर्ने होइन उफू।
जब बोल्दिनँ मैले भनेकोमा किन सहमति भएनौ?
गन्ना भनिसकेको छु त, अरू पनि त्यसमा भन नि त, ये गन्ना का जुस हे भाया।
हिजोदेखि भाइरसले कुदाएको कुदाइ हुनुहुन्छ साथीहरू, भन्नुहुन्छ भने कुदाउनेलाई त कति मजा भइरहेछ कि म यहाँ पछाडि बस्नेको चाहिँ टाक दुखेर पाप भएको छ। सो अब चाहिँ म कुदाउँछु, किनभने म लास्टै गाह्रो भइसक्यो बस्दा बस्दा होइन। म अहिले आएर म लास्टै बुझिसकेँ क्या, यो पछाडि बस्नुभन्दा चाहिँ कुदाउनै आनन्द रहेछ साथीहरू। त्यही भएर चाहिँ अब तिम्रो चाक दुख्छ पछाडि बस्दा बस्दा। कति फुच्चे देखेको हौ तिमीलाई त।
फुच्चे त हो नि हौ म नि।
35 वर्ष। जिब्रो निकालेर हाँस्यौ त। आऊ। साथीहरू फाइनली घर आइपुग्यौँ, तर भने कता भन्दाखेरि धरानको घर छैन, यता माइततिर आइपुग्यौँ। अब यस्तो आउँदा आउँदा रात पऱ्यो, रात परेपछि अब धरान गयो भने त भात पकाउन पर्छ, त्यही भएर यस्तो दिमाग लगाएर माइततिर फोन गरेर भात खान।
म छ है।
यत्तिको चाहिँ दिमाग लाउन पर्ने हुन्छ है साथीहरू। हेलो, घरमा को हुनुहुन्छ? यहाँ घरमा को को छन् हौ? घर कहाँ हो? घर कता पर्यो कुन्नी? हजुरको घर कता? ताप्लेजुङ, चैनपुर हो? नुनढाकी कि पोखरी?
होइन।
होइन?
हो।
तपाईँको नातिनीहरू कहाँ गए?
पहिला गयो।
पहिला गयो?
आजै आज 3 दिन भयो।
3 दिन भइसक्यो? कुन चाहिँ नातिनी? मलाई चिन्नुभयो? मलाई चिन्नु भएन? म झापादेखि तपाईँलाई भेट्न आएको, तपाईँलाई यहाँ यस्तो लिएर आएको, झापादेखि भेट्न आएको क्या तपाईँलाई।
झापादेखि?
तपाईँको नातिनीको भिडियो हेर्छु क्या म। त्यही तपाईँलाई पनि भिडियोमा देखेर भेट्नु आएको।
ए, झापादेखि?
झापादेखि।
अनि यहाँ चाहिँ साथी?
होइन, ऊ चाहिँ मेरो साथी भिडियो खिच्न आएको।
ए।
तपाईँलाई देखेर साह्रै माया लागेर अनि झापादेखि भेट्न आएको राति हुँदो। आउँदा आउँदा रात पर्यो। नातिनी चाहिँ कहाँ गयो तपाईँको?
खै कञ्चन?
तपाईँको त्यो भिडियो बनाउने नातिनी कहाँ गयो?
ए, उता के पो भन्छ, पोखरा गएको छ।
कसले भन्यो पोखरा गयो भनेर?
आमाले।
आमाले भन्यो? थाहा छ तपाईँलाई पोखरा कहाँ छ?
धेरै भयो आएन र।
ए, म त तपाईँको नातिनीलाई नि भेट्छु होला भन्दै राति हुँदो भयो नि आएको, भेट्नै पो पाएन।
अनि हेरेको।
कहाँ गएछ त नातिनी त है, यसो भेट्नु पर्यो भनेर आएको त। कपाल छामेर चिन्छ कि क्या हौ, कपाल छाम्दैछ नि त। तपाईँको नातिनीको साथी हो क्या म, झापाबाट भेट्न आएको तपाईँलाई।
ए।
अझै पनि ए नै भन्दैछ।
होइन होला।
हो।
नमस्ते बोजू। नमस्ते।
ए, अहिले पो चिने।
ए, अहिले पो चिनेको? ला, हेलमेट त फुट्नु त फुट्दैन नि।
अहिले पो चिने नातिलाई।
ए।
ए, मलाई चाहिँ क्या हो?
त्यत्रो बोल्दा चाहिँ नचिन्ने।
मैले नि चिनिनँ।
यत्रो बेर बोल्दा चाहिँ चिन्दैन है, त्यही भएर साथीहरू। अनि यस्तो हुन्छ क्या, पहिला कति धेरै झापाबाट मान्छेहरू भेट्न आउनुहुन्थ्यो नि त, अनि भिडियोहरू मन पराएर या घरमा बोजूलाई भेट्न आउनुहुन्थ्यो। अनि सबैजनाले त्यो झापाबाट धेरै एकचोटि चाहिँ धेरैजना झापैबाट मात्र आउनुभएको थियो। अनि बोजूलाई चाहिँ दिमागमै त्यो बसेछ क्या। अनि धरानबाट भेट्न आउँदा पनि झापाबाट आउनुभएको भन्ने, कोही मान्छे अर्कै ठाउँबाट भेट्न आउँदा झापाबाट आउनुभएको भन्ने, अनि त्यही भएर म पनि जहिले आउँदै पछि झापाबाट आएको भनिदिन्छु क्या। अहिले चाहिँ चिन्यो नि मलाई, म आएको नि पोखराबाट। यहाँ मिठाई पनि ल्याइदिएको छु यहाँ, खानु ल।
अनि ज्वाइँ चाहिँ कहिले जानुभएको थियो?
ज्वाइँ चाहिँ हिजो अस्तिको दिन गएको थियो, अनि सँगै आएको फर्केर।
ए।
आज त साथीहरू आधी बाटोमा आउँदा आउँदै मम्मी हामीलाई नि भात पकाउनु भनेको, हाम्रो मम्मीले त फेरि ज्वाइँ आउने खुसियालीमा ओभर एक्साइटेड भएर भन्नुहुन्छ भने घरमा कुखुरै काटिदिनु भएछ। कुखुरा काटेर लोकल कुखुराको सुप चाहिँ देख्न सक्नुहुन्छ कन्तीमा होइन, दामी। अन्त साथीहरू लोकल कुखुराको सुप, पातलो सुप दामी हुन्छ है। अनि अघि भाइरसले आउँदाखेरि चदरामा चाहिँ के भन्छ माछा किन्नु भएको थियो, अहिले चाहिँ त्यो माछा पनि तारिँदैछ साथीहरू यता है। अनि यो चाहिँ हो तिते, हाम्रो लोकल कुखुराको तिते। अब तिते त मलाई बबाल मिठो लाग्छ। अहिले चाहिँ हामी सबैजना यही पुऱ्याउने खाँदैछौँ है। सो साथीहरू खानासाना पस्ने काम चल्दैछ। अनि उता ज्वाइँको चाहिँ यहाँ मोज भइसकेको छ। अब म पनि फटाफट खाना खानुपर्ने हुन्छ साथीहरू। सो अब चाहिँ मोबाइल चाहिँ थन्काएर मोबाइल चार्जमा राखेर हजुर ए ओके ओके ओके, एक सेकेन्ड ल बुढा, एक सेकेन्ड ल प्लिज मलाई ए 1 सेकेन्ड दिस्यो ल प्लिज, मलाई 1 सेकेन्ड दिस्यो ल। नाटक पनि साथीहरू होइन। अनि त्यहाँ अफ क्यामेरा चाहिँ ओभर भात खान पर्ने हुन्छ। अनि अब के हो त्यो, अब ए लास्ट भोक लागेको छ साथीहरू, प्लिज ल प्लिज।
डिस्टर्ब हुन्छ क्या क्यामेरामा खानु, क्यामेरामा खानु डिस्टर्ब हुन्छ क्या, थोरै खानु।
हँ क्यामेरामा खानु डिस्टर्ब भएर साथीहरू मेरो बुढालाई म चाहिँ मोबाइल चार्ज राखेर ओभर एप्स खानु पर्ने हुन्छ। अब भात खाम है। I love you.
I love you.
साथीहरू बुढाले कुटो, साह्रै कुटो, कुट्ने अनुहार चाहिँ यही हो। के गरेको? आम्मामामामामा, कसले सिकायो हौ त्यस्तो चाहिँ?
के हो यो चाहिँ? काइँ पनि छ यहीँ तिम्रो तितिरी पितिरी गर्ने हो यो?
यो त्यो तितिरी पितिरी होइन क्या, यो चाहिँ छ नि यसो कोर्ने हो। अनि यो पनि यसो कोरेर यसो मिलाउने। तिमी बुझ्छौ त आइमे मान्छेको?
होइन, यो यताको चाहिँ देखेको कि यो चाहिँ यस्तो यस्तो गरेको देखेको, यो चाहिँ के हो काइँ हो? ए कपाल पनि कोर्दा हुँदो रहेछ त नि।
ए देख्नुभयो त ज्वाइँ,
कति रुपियाँ? कति रुपियाँ? 20 रुपियाँ?
थाहा छैन मेरो होइन बहिनीको। ल साथीहरू खानापिना पनि खाइयो। अब त यस्तो थाकेको छ मरेको भन्नुहुन्छ नि साथीहरू, यो लामो बाटोमा त बरु बाइक कुदाउँदा म त्यत्रो राइड गएँ होइन, मलाई एक दिन पनि चाक दुखेन बाइक कुदाउँदा कुदाउँदा। आज एक दिनभरि बाइकको पछाडि बसेको मेरो त म यहाँ चाकको हड्डी त म किन आँटेको होला, मेरो त पापै भएको छ साथीहरू, बस्नु नि भएको छैन। सो त्यही भएर म चाहिँ पाकपुक सुतिहाल्छु साथीहरू। आज त म केही यहाँनिर अझ योभन्दा बढी बोल्ने म यहाँनिर मेरो ऊ नै छैन क्या, क्षमतै छैन, लास्टै पाप भएको छ मेरो। सो साथीहरू त्यही हो, आजको लागि भिडियो यति नै, भेट्नुपर्छ भोलिको अर्को नयाँ ब्लगमा। आजको लागि चाहिँ म लास्टै थाकेको छु साथीहरू, ल मलाई आरामको जरुरत छ साथीहरू, बुझिदिनु होला। आजको लागि बाई बाई साथीहरू, love you, good night,